दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। बालुवाटार जग्गा घोटाला काण्डमा फाइल खोल्ने तयारीमा गृहमन्त्री सुदन गुरुङ। माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ गर्ने तयारी भएको जिकिर। गृहमन्त्री सुदन गुरुङको अर्को धमाका। लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेर प्रतिगमनलाई पराजित गर्नुपर्छ, केपी शर्मा ओलीको जिक्र। माधव नेपाललाई पुष्पकमल दाहाल प्रचण्डको जवाफ, बेलुकै एकता गरौँ भनेको छैन। 25 वर्षदेखि थन्किएका वैदेशिक रोजगारी ठगीका हजारौं फाइल डिजिटलाइजेस हुँदै अनुसन्धानलाई उच्च प्राथमिकता, यी फाइलहरू खोल्ने तयारी। देशभरि मचियो हंगामा, को को फस्लान् त जेलमा। झलनाथ खनालको प्रश्न, महाकाली सन्धिले हामीलाई के दियो, यसको समीक्षा हुनुपर्छ कि पर्दैन? प्रचण्डको आत्मचित्रण, म क्रमभङ्गता गरिराख्ने नेता हुँ, नत्र अहिलेसम्म प्रचण्ड नै भइराख्थ्यो। गृह मन्त्रालयको मान्छे भन्दै प्रहरी कार्यालयमा सेटिङ मिलाउन खोज्ने एकजना पक्राउ। वामपन्थी शक्तिबीचको एकता ढिला हुँदा दुर्घटना छिटो हुन्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। क्रमभङ्ग गरिरहनुपर्छ, एकै ठाउँमा घन्टी बजाएर कहीँ पुगिँदैन, पुष्पकमल दाहाल प्रचण्डको जिक्र। वामपन्थी एकता बिनाको परिणाम बालेन तानाशाही हो, झलनाथ खनालको आरोप। मदन भण्डारी जीवित भएको भए समाजवादको नयाँ चरण सुरु भइसक्थ्यो, दाहालको जिकिर। आर्थिक सङ्कटले कोशीका 44 एफएम रेडियो बन्द। अब लो बिडिङले आयोजनाहरू अलपत्र पर्ने अवस्था अन्त्य हुन्छ, सोभिता गौतमको भनाई। एक अर्काको नाम सुन्दा कुल्ला गर्ने अवस्था अन्त्य गरौँ, कम्युनिस्टहरू एक हुनुपर्छ, झलनाथ खनालको जिक्र। वामपन्थी र देशभक्तहरू ढिला नगरी एक हुनुपर्नेको विकल्प छैन, प्रचण्डको भनाई। वामपन्थी र देशभक्त शक्ति तत्काल एक हुनुपर्ने प्रचण्डको भनाई। वामपन्थी सहकार्य ढिला गर्नु गल्ती हुने जिक्र। बालेन सरकारको विकल्प खोज्ने दिन आइसकेको भनाई। भण्डारी सम्झिँदै नेपालले भने, कुराले चिउरा भिज्नेवाला छैन, दही नै चाहिन्छ। रौतहटमा 3 नगरपालिका विवादका कारणले नगरसभा अन्यल सेवा प्रभावित। छिटोभन्दा छिटो वामपन्थी देशभक्तहरू एक हुनुपर्नेमा प्रचण्डको जोड। र केपी ओलीसँग प्रचण्डको प्रस्ताव, पार्टी एकता गर्ने हो, सहकार्य भने आजैबाट थालौं। दर्शकवृन्द, अब भने पूरा समाचार। नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको वर्तमान परिस्थितिमा वामपन्थी शक्तिहरू छिटोभन्दा छिटो एक हुनुपर्नेमा जोड दिएका छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले वामपन्थी एकता आजको मुख्य आवश्यकता भएको बताएका छन्। उनले एकतामा भइरहेको ढिलाइले गम्भीर क्षति पुर्याउने चेतावनी दिएका छन्। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि निरङ्कुशता र फासिजमको विरुद्धमा तथा वैदेशिक दबाव र हस्तक्षेपलाई चिर्नका लागि हामी ढिला नगरी एक हुनुपर्छ। वामपन्थी र देशभक्त शक्तिहरू छिटोभन्दा छिटो एक ठाउँमा उभिनुको विकल्प छैन, ढिलो गर्नु गल्ती हुनेछ, उनले भनेका छन्। देशको सामु खडा भएका चुनौतीहरूलाई सामना गर्न र परिवर्तनको एजेन्डालाई संस्थागत गर्न कम्युनिस्ट तथा देशभक्त शक्तिहरूको एकता अनिवार्य रहेको उनले भनाइराखेका छन्। त्यस्तै करिब 25 वर्षदेखि वैदेशिक रोजगारमा ठगी सम्बन्धी विभागमा थन्किएर रहेका हजारौं मुद्दा तथा अनुसन्धान फाइल खोजी व्यवस्थापन र डिजिटलाइजेसन गर्ने कार्यलाई तीव्रता दिएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको विशेष चासो र वैदेशिक रोजगार विभागको महानिर्देशक मीरा आचार्यको नेतृत्वमा पुराना अभिलेख व्यवस्थित गर्दै अनुसन्धान प्रणालीलाई प्रभावकारी बनाउने अभियानमा अगाडि बढाइएको छ। विभागका अनुसार 20/2057 सालदेखि सङ्कलित मुद्दा तथा अनुसन्धान सम्बन्धी महत्त्वपूर्ण फाइलहरू खोजी गरी व्यवस्थित अभिलेख तयार गर्ने काम सम्पन्न भइसकेको छ। करिब 25 वर्षदेखि डम्प अवस्थामा रहेका हजारौं फाइलहरूलाई सावलबासी रूपमा वर्गीकरण गरी सुरक्षित राखिएको विभागले जनाएको छ। नेपालमा वैदेशिक रोजगारी सम्बन्धी कानुनी व्यवस्था 20/2042 सालमा जारी भएको वैदेशिक रोजगार ऐनबाट सुरु भएको थियो। त्यसपछि 20/2056 सालमा श्रम तथा रोजगार प्रवर्धन विभाग स्थापना भएसँगै वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकका गुनासा तथा उजुरी दर्ता हुन थालेका थिए। पछि 20/2064 सालमा वैदेशिक रोजगार विभाग स्थापना भएपछि वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण प्रशासनिक तथा अनुसन्धान कार्य विभाग मार्फत सञ्चालन हुँदै आएका छन्। पछिल्ला वर्षहरूमा वैदेशिक रोजगार ठगीका उजुरी बढ्दै गएपछि मन्त्री यादवले मुद्दा अनुसन्धानको विभागको पहिलो प्राथमिकतामा राख्न निर्देशन दिँदै आएका छन्। सोही निर्देशन अनुसार महानिर्देशक आचार्यको नेतृत्वमा लामो समयदेखि अलपत्र रहेका फाइल खोल्ने, मिलाउने, अभिलेखीकरण गर्ने तथा डिजिटल प्रणालीमा रूपान्तरण गर्ने कामलाई तीव्रता दिएको विभागले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले महाकाली सन्धि गर्नु गलत भएको बताएका छन्। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका छन्। उनले महाकाली सन्धिबाट नेपालले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको बताए। महाकाली सन्धिले बदनाम बाहेक केही नभएको उनले टिप्पणी गरेका छन्। उनले महाकाली र एमसीसी सम्झौताको उपलब्धि शून्य रहेको उल्लेख गरेका छन्। उनले मदन भण्डारीको सक्रियताका कारणले टनकपुर सम्झौता रोकिएको स्मरण गर्दै भण्डारीले अगाडि सारेको राष्ट्रियताको धारलाई निरन्तरता दिन नसकेको कारणले महाकाली सन्धि हुन पुगेको बताएका छन्। उनले भने, मदन भण्डारी असाध्यै देशभक्त हुनुहुन्थ्यो। यदि उहाँ संसदमा नभएको भए टनकपुर सम्झौता गरिएको थियो। त्यो गलत सम्झौता गर्नेहरूलाई घुँडा टेकाउन सम्भव थिएन। 8-8वटा 8 घण्टा संसदमा उभिएर हामीले सङ्घर्ष गरेका। उहाँले जुन प्रकारको देशभक्तिको भावनालाई अगाडि ल्याउनु भएको थियो, त्यही कुरालाई जारी गरेको भए हामी महाकाली सन्धि गर्ने थिएनौँ। के दियो महाकाली सन्धिले हामीलाई? रु 0 बदनाम बाहेक केही पनि दिएन। एमसिसी सम्झौताले हामीलाई के दियो? रु अर्ब। अब एसपीपी, अब बेल हेलिकप्टर आउँदैछ। हामीले हिजो हिँड्दै गर्दाखेरि एक ठिक ठाउँमा पाइला टेकेनौँ। त्यो कुरालाई अत्यन्तै शालीनतापूर्वक बिना उत्तेजना हामीले समीक्षा गर्नुपर्छ। त्यो सीमा शिक्षा समीक्षाबाट निस्कने निष्कर्ष हाम्रो लागि गाइडलाइन हुनेछ, उनले बताएका छन्। उनले वर्तमान सरकारले राष्ट्रिय हितलाई कमजोर बनाउने नीति अवलम्बन गरेको आरोप पनि लगाए। सरकारको नीति तथा कार्यक्रम किसान, श्रमिक र श्रमिकहरूको ट्रेड युनियन अधिकारलाई सम्बोधन नगरेको उनको दावी रहेको छ। विद्यार्थी संगठन अधिकार समेत हस्तक्षेप भइरहेको उनले बताउँदै निजी सञ्चार माध्यममा उपलब्ध गराइँदै आएका सहुलियत र सहकारी विज्ञापन कटौती गरिएको उल्लेख गरेका छन्। उनले त्यसको प्रत्यक्ष असर पत्रकारिता क्षेत्रमा परेको बताएका छन्। यसले सञ्चार क्षेत्र कमजोर बन्ने र ठूलो संख्यामा पत्रकार बेरोजगार हुने जोखिम बढेको उनको भनाइ रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूलाई क्रमभङ्ग गर्ने नेताको रूपमा स्वयं चित्रित गरेका छन्। आफूमा यो गतिशीलता नभएको भए अहिलेसम्म प्रचण्ड पथ नै भइराख्ने उनको दावी छ। आज स्वर्गीय मदन भण्डारीको सम्झनामा आयोजित कार्यक्रममा प्रचण्डले आफूले आफैलाई गतिशील नेताको उपमा दिएका हुन्। कार्यक्रममा उनले भनाइराखेका छन्, मलाई मानिसले विभिन्न कोणबाट हेर्छन्। समाजमा मेरो विभिन्न चित्र बन्ने गरेको छ। मैले क्रमभङ्ग भन्ने ल अब के उत्पाद गर्न लाग्यो यसले भने जस्तो ठान्छन्। प्रकृतिको, मानव समाजको र मानव विकासको नियम हो निरन्तर क्रमभङ्ग। मैले त्यही गर्छु, गरिराख्नु पर्ने हुन्छ क्रमभङ्ग। तपाईँ यदि एउटै स्थानमा बसिराख्नु भयो, जानु भयो, हाम्रो धेरै साथी बसिरहेका छन्, अहिले पनि घन्टी बजाएर नयाँ जनावाद भनिरहेका छन्, त्यसले कहीँ पनि लैजाँदैन, उनले बताएका छन्। गृह मन्त्रालयको जिम्मेवारी व्यक्ति हुँ भन्दै प्रहरी कार्यालयमा पहुँच राखेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँको कोटेश्वर स्थित खरीबोट क्षेत्रबाट एकजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 30 वर्षीय आदित्य सिंह रहेका छन्। उनले आफू गृह मन्त्रालयको जिम्मेवार व्यक्ति भएको परिचय दिँदै प्रहरी कार्यालयमा अनाधिकृत पहुँच राख्न खोजेका थिए। घटनाको सम्बन्धमा थप अनुसन्धान भइराखेको छ। वर्तमान बालेन सरकारको विकल्पका लागि सबै कम्युनिस्ट एक भएर सङ्घर्षको तयारीमा लाग्नुपर्ने वक्ताहरूले जोड दिएका छन्। आइतबार राजधानीमा समाजवादी कम्युनिस्ट पार्टीद्वारा नेपाली जनक्रान्तिको अवधारणा विषयक अन्तर्क्रियामा वक्ताहरूले बालेन सरकार अमेरिकी कठपुतली रहेको समेत आरोप लगाएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शनले विशिष्ट भूराजनीतिक अवस्थाको कारणले अहिले नेपालमा सत्ता र शक्तिको चाबी प्रत्यक्ष रूपमा अमेरिकी हातमा पुगेको दावी गरेका छन्। धेरै पहिलेबाटै रवि बालेनहरू अमेरिकी योजनामा सिंचित रहेको र फ्री तिब्बतवाला गृहमन्त्री छन्, अनि कसरी उत्पीडितहरूको रक्षा हुन्छ, ओलीले प्रश्न गरे। लेनिन विष्ट जस्ताहरूलाई क्रान्ति विरुद्ध अमेरिकाले उचालिरहेको थियो। सुदन गुरुङ त्यत्रो आरोपबाट सहजै मुक्त गराएर गृहमन्त्रीमा पुनर्बहाली गरी मित्र राष्ट्र चीन विरुद्ध प्रयोग हुने खतरा छ, ओलीले भनेका छन्। तत्काल सबै क्रान्तिकारी कम्युनिस्ट एक भएर वर्तमान सरकारको विकल्पमा जानुपर्नेमा उनले जोड दिए। नेपाली कम्युनिस्टहरू सैद्धान्तिक गोल चक्करमा मात्रै फसिरहेको र त्यसलाई व्यावहारिक पाटोमा जोडौँ भन्नेतिर कार्यपत्र हेरेको भन्दै सराहना गरेका छन्। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले वर्तमान सरकारले भूमिहीन तथा सुकुम्बासीलाई दमन, कम्युनिस्टहरूको वैचारिक प्रतिबद्धताबाट विमुख र वर्ग उत्थानको उपज रहेको जिकिर गरे। त्यो सरकार पूर्ण रूपले विदेशीद्वारा सञ्चालित छ, जसलाई नेपाली जनताले कुनै मतलब छैन। त्यसैले यसको विकल्पका लागि हामीले आन्दोलन गर्नुपर्छ, बास्तोलाले भनेका छन्। नेपालको विशिष्ट भूराजनीतिक अवस्था रहेको र यसै अनुसार नेपाली क्रान्तिकारी सम्पन्न गर्न नयाँ रणनीति अनुसार अगाडि बढ्नुपर्नेमा जोड दिँदै सबै क्रान्तिकारीलाई एक हुन पनि बास्तोलाले आह्वान गरेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक रहेका प्रधानमन्त्री माधव कुमार नेपालको भावनाको कुराले मात्रै कम्युनिस्ट बीच एकता सम्भव नरहेको बताएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले यस्तो भनाइ राखेका छन्। एकताका लागि पहिला मन मिल्नुपर्ने भनाइ संयोजक नेपालको छ। उनले मदन भण्डारीको अभिव्यक्ति उद्धृत गर्दै भने, कुराले चिउरा भिज्नेवाला छैन, चिउरा भेजाउनका लागि दही त चाहिन्छ कि त दुध चाहिन्छ। उनले भने, नेपालले वर्तमान यथार्थको धरातलमा टेकेर मिल्न सकिने कुराहरूमा मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले विगतका विसङ्गतिको आत्मसमीक्षा गर्नुपर्ने बताउँदै आत्ममन्थन नगरी सोही निष्कर्षमा पुग्न नसकिने उनको भनाइरहेको थियो। एउटा पार्टीको निम्ति मात्रै होइन, नेपालमा जति पनि कम्युनिस्ट घटकहरू छन् ती सबैले आफ्नो पार्टीभित्र आत्ममन्थन गर्नुपर्छ, आत्मचिन्तन हुनुपर्छ। नेपालले भने, त्यो आत्ममन्थन गरेर सही निष्कर्षमा पुग्न सक्यौँ भने बल्ल कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ, नभए भावनाका कुरा गरेर मात्र हुँदैन, उनले जिकिर गरेका छन्।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरूबीच तत्काल सहकार्य थालिहाल्नुपर्नेमा जोड दिएका छन्। सहकार्यमा ढिलाइ गरेको खण्डमा देशमा भयानक दुर्घटना हुने उनले चेतावनी दिए। एमालेको दिवंगत महासचिव मदन भण्डारीको सम्झनामा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले भारतमा जस्तै नेपालमा पनि कम्युनिस्ट सिद्धाउने प्रयास भएको बताए। उनले पनि नेपालमा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने भन्ने प्रयास भइरहेको छ। भारतमा कम्युनिस्ट सिद्ध्यायो भनेर घोषणा गरेको सुनेका छौँ। नेपालमा पनि केही गरी सिद्धाउन सकिन्छ भनेर प्रतिक्रियावादी लागिरहेका छन्। यही षड्यन्त्रको परिणाम स्वरूप भदौ 24 गते चुनाव भयो। अहिले जे भइरहेको छ हामीले देखेका छौँ। त्यसैले यसलाई रोक्न राष्ट्रिय स्वाधीनताको पक्षमा निरङ्कुशता विरुद्ध, फासिजम विरुद्ध, वैदेशिक दबाव विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्त एक हुनुपर्छ। ढिला गर्नु हुँदैन, नत्र भयानक दुर्घटना हुन्छ। आफूले आजै अहिले कम्युनिस्टहरूबीच एकता गर्ने कुरा नगरेको प्रचण्डले स्पष्ट पारेका छन्। उनले थपे मैले भोलि नै आज बेलुका नै पार्टी एकता गरौँ भनेको छैन। सहकार्य गर्न सकिन्छ भने आजै गरौँ भनेको हो, भरे सकिन्छ भने भरे गरौँ, संसदमा सडकमा चुनाव गरौँ। सहकार्य जति ढिला गर्यो त्यति नै भयानक दुर्घटना हुने उनले दावी गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेर प्रतिगमनलाई पराजित गर्नुपर्ने बताएका छन्। मदन भण्डारी फाउन्डेसनले गरेको अन्तर्क्रिया कार्यक्रममा उनले प्रतिक्रियावादीहरूको चलखेल भइरहेको टिप्पणी गरेका छन्। उनले प्रतिगमन पराजयका लागि वामपन्थी शक्ति मात्र नभई लोकतान्त्रिक शक्तिहरू नै एक हुनुको विकल्प नभएको तर्क गरेका छन्। खास गरी वामपन्थी शक्तिहरूको चरित्र हत्या गर्ने र असल कार्यको चर्चा नगर्ने सिलसिला अगाडिदेखि चलिरहेको थियो। उनले पनि हाम्रा नीतिहरू सही छन्, नेकपा एमाले सही बाटोमा छ। उनले आफ्नो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली रहेको भन्दै त्योभन्दा अरू उद्देश्य भए बताउन भनेका छन्। उता प्रतिनिधि सभाको आजको दोस्रो बैठकमा सार्वजनिक खरिद प्रणालीमा अझ पारदर्शिता र व्यवस्थित गर्न ल्याइएको सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सो विधेयक विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। छलफलमा उठेको प्रश्नको जवाब दिँदै मन्त्री गौतमले जनतालाई शीघ्र परिणाम दिने लक्ष्यका साथ सार्वजनिक शिक्षा निकायबाट आह्वान हुने बोलपत्रलाई पारदर्शी र व्यवस्थित गर्न विधेयक ल्याएको बताउँदै आयोजना समयमा सम्पन्न नगर्ने प्रवृत्तिलाई उनले निरुत्साहित गर्ने तर्क गरेको जनाइएको छ। उनले पूर्व तयारीका साथ आयोजना सञ्चालन गर्ने अति न्यून कबुल गर्न छुट दिँदा गुणस्तर खस्कने तथा समयमा आयोजना पूरा नहुने समस्या समाधान गर्न सहयोग हुने बताएका छन्। मन्त्री गौतमले आयोजनाका लागि निर्माण सामग्री नदिने, असहयोग र सर्वन्य नगर्ने निकाय तथा तहलाई कारवाही गर्ने व्यवस्था विधेयकमा गरिएको बताउँदै आयोजनाको जिम्मा लिएको पक्षले लिएको पेशकी रकम अन्यत्र प्रयोग गरेमा फौजदारी मुद्दामा कारवाही गरिने जानकारी दिएका छन्। छलफलमा सांसदहरू आशिष गजुरेल, युवराज दुलाल, बलावती शर्मा, विश्वराज पोखरेल, चन्द्रमोहन यादव र पारसमणि गेलालले भाग लिएका थिए। उता प्रतिनिधि सभाबाट राष्ट्रको ऋण उठाउने विधेयक 2083 पारित भएको छ। सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राखेको सो विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। उक्त विधेयकमाथि दफादार छलफलमा उठेको प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले ऋण लिएर उत्पादनमूलक आयोजनामा खर्च गरिने बताएका छन्। त्यससँगै बैठकमा सभामुख डोलप्रसाद अर्यालले विधेयकमाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गरेका थिए। सांसद परशुराम तामाङ र रेखाकुमारी यादवले राखे सम्बोधन प्रस्ताव बैठकले अस्वीकृत गरेको थियो भने सांसद हरिप्रसाद भूषालले आफ्नो संशोधन फिर्ता लिएका थिए।